नमस्ते सबैलाई। ल अब हाम्रो आजको भ्लग सुरु हुन्छ है त।
पात्र उही परिवेश उही छ हिजोकै जस्तै होइन,
पात्र उही परिवेश थोरै फरक।
अलिकति केही फरक।
हामी उकालो लागिसकेका छौँ अहिले चाहिँ।
हजुर।
ल अहिले हामी कोदोबारीमा हिँडिरहेका छौँ, मकैबारीमा होइन। हाम्रो मिस यहाँ हुनुहुन्छ, किन लजाउनु भएको?
हिँड्नु के ढिलो हुन्छ।
हामी चाहिँ उकालोमा हिँडिरहेका छौँ।
अब अहिले मैले पास गरेर मैले पास गरेँ थर्ड डिभिजनमा, म मार्कसिट पठाइदिन्छु हेर्ला भनेको मैले।
हाम्रो यस्तो छ बाटो चाहिँ, दाजुहरू यहाँ हिँडिरहनु भएको छ। यस्तो छ है यहाँ।
अब भयो होला हो, यति भयो त पुगिहाल्यो त हिँडाइ।
के यही हो हाम्रो डेस्टिनेसन? ए अहिले चाहिँ हामी जङ्गलमा हराउन लागेका छौँ है। पछाडि पनि हुनुहुन्न, अगाडि पनि हुनुहुन्न।
धेरै धेरैजना मान्छेले हेरेर
लाइक र सब्सक्राइब धेरै गरोस्।
यहाँ भएको मान्छे सबैले सब्सक्राइब गर्नु भएको छ नि?
सबैले गरेछ सर।
ए ल ल दामी। हिँडिसेन कहाँ अड्की रोकेका?
हिँडौँ हिँडौँ। दिनमा 2 गुणा रातमा चौगुना वृद्धि हुँदै जाओस्।
हेलो हेलो, हाम्रो इन्जिनियर साहब, हाम्रो एकाउन्ट साहब, हाम्रो ल ल डाँडामा आइपुगेपछि थकाइ लागेर हामी
सब्सक्राइब यो च्यानल।
ए ओर म पहिला जाँदा छिउ त ठाडो।
बस्यौँ है होइन।
हामीलाई दिने पनि त छैन।
ठाडै ठाडो माथि बाटो आएर माथिबाट आडे त त्यही।
यस्तो बाटो हिँडाउने त पहिला जाने बाटो।
उकालोमा हिँड्दा हिँड्दा थकित भयो है। हाम्रो टोली निकै ठुलो छ है। कतिजना छौँ हामी? 3 3 6 3 9 10 11 12 जना छौँ। यो के हो, गोठ हो? यहाँ चाहिँ यस्तो मसिनो सल्लाहहरू छ है। सल्लाह चाहिँ के हो यो गोठमा? यो चाहिँ के, यो गोठमा के हुँदो रहेछ त? ओहो, हामी चाहिँ त्यहाँबाट आएको है। ल अहिले चाहिँ हामी अलि माथि आइपुगेका छौँ। यहाँबाट स्वरूकोट बजार चाहिँ यस्तो देखिन्छ है। यस्तो छ यो चाहिँ भित्र छिरेर जानुपर्ने खालको बाटो। सुवाट यस्तो छिरेर जाने, यस्तो छ जङ्गल है। बाटो यता भित्र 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 रहेछ यस्तो।
दुईटा मात्रै स्याउ रह्यो।
ठिक छ, तपाईँहरू खानुहोस् न।
होइन खानु सर, खानु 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 के हजुर खानु
नै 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 सर,
के छ त नि?
स्याउ
स्याउ ल्याइयो?
दिनु सरलाई दिनु।
एकजनाले त मलाई त स्याउ मन पर्दैन भन्ने भइहाल्यो नि।
मलाई स्याउ पुगेन। कसलाई मन पर्दैन स्याउ?
होइन, मलाई त स्याउ मनै पर्दैन भनेको
सरले स्याउ त सकिएछ, मलाई नै पुगेन भनेर भ्लगमा हाल्नु होला फेरि।
हो इन्जिनियर सर, मलाई त स्याउ मनै पर्दैन एक्लै भनेपछि अर्को बच्चाले खान्छ नि।
के स्याउ मलाई नपुग्नेवाला हो?
ए हेर्नु न, तपाईँलाई पुगिसक्यो।
छ छ छ।
होइन मिस त्यो खानु लागि तपाईँ खानु न।
ए
खानु खानु तपाईँ जे भए नि पाहुनाहरू त खानुहोस्
मिस लिनुहोस् लिनुहोस्।
सर आधी गर्नु त, आधी मिसले दिनु त आधी।
हाम्रो मिसलाई। ल मिस, मेरो दम
हामीले अगाडि चाहिँ थलिहाल्यौँ।
अब चाहिँ स्याउ खाइन्छ है त।
म त स्याउ खाँदिनँ भने भए त तनाव हुने।
छ ए त्यही
छ मसँग छ, मैले लिएँ।
म त स्याउ खाँदिनँ भने तनाव हुने।
हिँड्नु हिँड्नु, त भिडियो आउनु पऱ्यो नि त नि।
होइन बाटो त अनि पुरा जङ्गल जस्तो छ त।
ए पुरा हेर्नुहोस्, यो जङ्गल छ, हेर्नुहोस् क्या, हेर्नु।
अनि पुरा यहाँ त नि जङ्गल जनावरले एट्याक गर्यो भने के गर्ने?
डराउनु त भइगयो त।
होइन माथि चाहिँ कस्तो छ त डाँडामा चाहिँ?
माथि त एकदम पाटन छ सर, धेरै ठुलो त छ,
हो
ठिक छ, तर ढिला पुगिन्छ कि भन्ने हो।
धेरै ठाउँ देखिन्छ।
अँध्यारो भयो भने त अनि के देख्ने र? बाटो चाहिँ यस्तो छ यहाँ, यस्तो छ है, जङ्गलको बिचमा अँध्यारो भइसक्यो।
असर त पुरै।
ओ गलियो त, उकालो उकालो रहेछ, थकाइ लाग्यो। आउन त त्यहीँबाट हो है, यहाँ आइपुग्दाखेरि थकाइ लाग्यो। तर हाम्रो गन्तव्य अझै माथिसम्म हो। ल यहाँ चाहिँ हाम्रो ठुलो टोली अगाडि बढिरहेको छ। ए
हजुर म त मर्नै लागेको नि।
क्या भयो?
हिँडाइ बढी भयो, हिँडाइ बढी भयो।
होइन होला।
उहाँ बस्छौँ एकछिन, स्याउ खान पर्यो।
ल अहिले चाहिँ हामी डाँडामा चाहिँ यो के हो यस्तो, कस्तो दामी हो। ओ एउटा डाँडा त आइयो त, अब हामी कुन डाँडासम्म पुग्ने हो?
25% छ अझै,
सक्या कि बाँकी?
बाँकी 25 भन्दा बढी होला, 30-35 सम्म होला। पछि निकाल्ने त्यति होला।
हजुर हजुर गइहालौँ हो यसरी बस्नु हुँदैन।
हामी त जाउँ जाउँ, अहिले देखिन्न क्या, रात परेर अँध्यारो हुन्छ। भिडियो पो बनाउनु पर्ने छ त, अँध्यारो भयो भने त भिडियो बनाउनु भएन नि त, होइन? हिँडौँ हिँडौँ अगाडि, बाटो कता देख्ने हो?
फोन आयो।
फेरि यता जान्छ। ए दाजु, अनि तपाईँलाई कस्तो लागेछ?
हजुर, मलाई ठिकै लागेको छ, रमाइलो लागेको छ। यत्र चाहिँ हामीलाई चाहिँ सर म्याडमहरूसँग हिँड्न पाइएको छ है। यो त एकदम धेरै धेरै रमाइलो लागेको छ।
धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
ल हाम्रो इन्जिनियर साहबले दुई शब्द राखिदिनुहोस् हाम्रो यात्राको बारेमा, हाम्रो यो गन्तव्यको बारेमा।
हामीलाई एकदम रमाइलो भइरहेछ सर, मेमोरेबल ट्रिप। अनि अब हाम्रो केही थोरै एउटा माथि बाँकी छ, त्यहाँ पुगेपछि एकदम फिल लाइक हेभन, दामी छ एकदमै। सो हिँडौँ अब।
Thank you very much. ल हामी फेरि अगाडि बढेका छौँ हाम्रो गन्तव्यतिर है त। ल
भुँडाएर आयो त स्कुलबाट।
त्यो बाटोबाट हामी जाँदैछौँ, तर पानी पर्नु लागेको छ है। ल
लासो लासो
ल ल ल,
ठिक छ हो, ठिक छ।
यहाँ चाहिँ यस्तो हुँदो रहेछ है।
के जचाउनु हो सर त्यतातिर? के जचाउनु हो र अस्पतालतिर?
के राख्ने हो त्यो?
दही।
दही राख्ने हो? ए ल ल, finally we have reached our destination है त। हामी चाहिँ धेरै दुःख गरे पश्चात यो डाँडामा आइपुगेका छौँ। यही पानी पर्दो रहेछ त त्यहाँ त। अहिले चाहिँ हामी टक्क डाँडामा आएर यस्तो भ्यू हेर्दैछौँ है।
खै म खिचिदिन्छ।
एकदम रमाइलो भ्यू छ यहाँ। सब मान्छेहरू भेला भएर यहाँ चाहिँ गोठ रहेछ, बस्तीहरू बस्ने होइन।
अब त निस्क्यौँ होला, पानीले भेट्यो।
ल दाजु,
ठिक छ, सबै रमाइलो छ। दुःख गरेर हिँडेर यहाँसम्म आइयो है, अरू सबै ठिक छ ल।
ल यहाँ चाहिँ भेडाहरू यस्तो रहेछन् है, भेडाहरू। यहाँ हाम्रो भाइ छ है, उसको चाहिँ भेडा छन्, बाख्रा छन् अरे होइन। हो के अरे भनिदेऊ त ल।
बाख्रा भेडा गोरु भैँसा छन्।
कतिवटा छ?
14 बाख्रा छन्।
14वटा। अनि के घाँस दिएर के दिएर पाल्छौ त? अनि घाँसले पुग्छ त 14वटालाई?
घाँसले परि भिडमा छन्, भिडमा।
भिरमा छोडिदिने अनि उसले खाँदैन अनि भालुहरूले?
छोडुवा अब खाँदैन भालुहरूले।
हो भालु पाउँछ अरे त यहाँ त नि।
यहाँ हबी छ पाइन्छ उपरि हबी, अनि गोर्खाला हबी कालो जङ्गलमा काला पानी।
हबी भने कहाँ देखिएको छ भालु?
अहिले भेडा बग्लाउँदा आयो
ठिक छ। यहाँदेखि कता अरे तिम्रो घर चाहिँ?
तली तली
तल जानु छ। अनि अहिले कहाँ यहीँ बस्ने कि तल जाने?
यहीँ बहिनी।
यहीँ बस्छ रातभरि? यही उयोमा बस्ने हो?
ए आटीमा
ए अनि के खाने हो?
भात खाना
ए चामल ल्या हुन्छ?
चामल दाल तरकारी सब।
ल्याएको छ? ए भएन नि, यसो भेडा काटेर खाने होला नि त। हो उयो त के हो यो? कुन कर्णाली हो यो?
यो कनाल होइन
यो हुम्ला कर्णाली हो?
होइन, यो मुगु हुम्ला त पऱ्यो।
कुन कर्णाली हो? मुख कर्णाली हो यो?
हेलो गर।
दुखीको मुनि रुँदो भाइने बिनायका जनै या दुनियाँभरि कति सुखी कति दुखी।
ल अब हामी यो डाँडाबाट रात परेको भएर फर्किँदैछौँ। यता चाहिँ यस्तो चौर छ है, बबाल ओह्रालो छ हामी। ल लाग्यौँ हामी ओह्रालो। हामी अब फर्केको है दाजु, फर्केको हामी हो म्याडम।
हामी फर्किसक्यो हेर्नुहोस् अब।
ए ल
हामी फर्क्यौँ।
ल अब हामी ओह्रालो झर्दा झर्दै यहाँ एउटा मन्दिरमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो मन्दिर रहेछ है, मन्दिरमा आइपुगेछ त नि। यो चाहिँ निर्माणाधीन रहेछ त।
यो कोही उयो बटन त बनाउने
ए हो, ल रक्षा गरून् सबैको।
कैलु भाइ भन्ने
डिपोजिट गर्नु पर्यो
ए के छ अनि दाजु?
American eagle.
ठिक छ, चिसो छ, चिसो चिसो छ, ठिक छ, चिसो चिसो छ, जाडो भइरहेछ।
हाम्रो दुईजना दाजुहरू के अनि? अनि हाम्रो सरको के छ खबर?
ठिक छ हजुर, एकदम फ्यान्टास्टिक, साह्रै रमाइलो।
कस्तो रमाइलो भयो? अनि यता हाम्रो फोटोग्राफर सरको के छ अनि?
हामीलाई बेला त नि यहाँ
रमाइलो छ, घुमघाम गरियो, रमाइलो भयो।
ल यहाँ चाहिँ अहिले हामी माथि डाँडा हेरेर तल फर्किँदाखेरि जुन पनि आइसकेको छ है।
5 मिनट क्या, 5
ल साँझ परेर बाटो चाहिँ ओह्रालो ओह्रालो रहेछ, सल्लाहको डाँडै डाँडा यस्तो छ यहाँ, यस्तो छ बाटो, रमाइलो छ, डाँडा रहेछ ओह्रालो पर यस्तो छ। मुलुकको कुना कुना घुमियो यसपालि है। ल यस्तो डाँडा छ है, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ डाँडा देखेर। सल्लाह मात्रै पाउँदो रहेछ।
कर्णाली त्यो हिजो आएको त्यो परको बगर के बगर अरे,
ए यो कर्णाली, कुन कर्णाली दाजु यो?
हिजो हामी आएको बाटो त्यही त हो नि।
ए मूल कर्णाली यही रहेछ है।
हिजो हामी आएको बाटो त्यही।
गमगढीदेखि यता स्वरूकोट आउने बाटो रहेछ यो चाहिँ। ल यहाँ माथिदेखि छर्लङ्ग देखिँदो रहेछ है। हिमो पेगिरो, लिम्बू भाषामा चाहिँ घर जाउँ भनेको है होइन।
ए हिमो पेगिरो।
म लिम्बूको प्रचार प्रसार गरिरहेको छु, तेह्रथुममा ढाकाको पनि प्रचार गरिरहेको छु। अब लिम्बू भाषाको
ढाका टोपी चाहिँ साह्रै राम्रो देखियो।
पनि प्रचार गर्नुपर्ने छ होइन।
अरू थप एक दुईटा ढाका टोपी अझै थप्नु पर्ने भयो।
अब तेह्रथुम गएको बेला यसपालि दसैँमा दुई चारवटा टोपी ल्याउनु पर्ने जस्तो देखियो है। ल यहाँ चाहिँ एउटा अनौठो दृश्य देखियो है। यस्तो यस्तो भिरालोमा है भैँसी र गाईहरू चरिरहेका छन् यहाँ। यस्तो भिरालो छ, यहाँदेखि सिधै गयो भने त कर्णालीमा। पुरै रात परिसकेको छ। अब यहाँबाट जङ्गलतिर छिर्नुपर्छ, अँध्यारो हुन्छ होला, भिडियो बनाउनु पाउँछ पाउँदैन है। यहाँबाट यता जङ्गलतिर छिर्नुपर्छ अब चाहिँ। यहाँ चाहिँ भेडा गोठालो भोटे कुकुर रहेछ है। यहाँनिर अँध्यारो भएर अलिक देखिएको छैन है, पुरै घन्टी लाएर भेडा गोठालो भएर यहाँ छ है भोटे कुकुर। यहाँ छ भेडाहरू, भेडाहरू आमामामा। ए बाख्रा पनि रहेछ त।
सिँगे नै कता
आमा यो के हो? यो चाहिँ यहाँको सबैभन्दा ऊ भेडा हो क्या हो यो?
ठुलो यो सबैको राजा हो त्यो।
ल अब हामी ओह्रालो लाग्यो। ल जाउँ।
घर आयो त्यहाँ।
कता भयो यता? ए बाटो भुलेछ है हामीले। ल यता यता अरे बाटो, ल यता।
सर्पदेखि लास्ट डर लाग्छ है। कुकुर र सर्पदेखि।
यहाँबाट डर हुँदैछ त, क्या भागिदिरहेको के? तपाईँ आ भए त तपाईँ भागिहाल्ने रहेछ।
घुलमुलमा ज्यान जोगाउनु के अरे सरहरूलाई च्याङ्राको मासु खुवाउनु पर्ने, चिसो ठाउँको एकदम राम्रो हुन्थ्यो।
मिठो हुन्छ त्यो।
अनि हाम्रो सरले चाहिँ यो बाङ्गो लट्ठी नै टेक्नुको राज चाहिँ के हो?
क्वेसन त कडा आएन फेरि।
लेखा सर,
अनि सुन्नु न इन्जिनियर साहब।
हजुर सर।
अनि च्याङ्रा र भेडामा के फरक छ?
च्याङ्रा र भेडा भने चाहिँ यो के अरे खाल्बाको प्रोडक्ट हो। खाल्बा भने यही भेडा जस्तै बाक्लो रौँ भएको, च्याङ्रा भने अर्को त्यो भेडा र बाख्राको बाई प्रोडक्ट हो सर।
ए हाइब्रिड हो त्यो चाहिँ?
हाइब्रिड जस्तै हो।
ल धन्यवाद तपाईँलाई जानकारीको लागि।
Thank you.
ल हामी अब जङ्गलतिर छिर्दैछौँ है।
कुछ नभइछि।
के छ त रन्जिता म्याडम?
लेडिज फर्स्ट है अब।
लास्टै
हामी चाहिँ राति भएर लाइट बालेर जङ्गलमा हिँड्दैछौँ
हामीहरू।
अनि त्यो ड्रिल मेसिन केले चल्छ? बिजुलीले नै?
ड्रिल मेसिन बिजुलीले।
त्यही उत्पादन गरे हुन्छ नै करेन्ट।
होइन उता उताबाट
अहिले पनि फेरि
यस्तो छ है बाटो चाहिँ है। ए यहाँ लाग्छ है सर काँडाले। बाटो चाहिँ स्याल हिँड्ने मात्रै रहेछ है।
भोलिदेखि त नहिँडौँ।
भोलि त सकेर फर्किहाल्ने, कहाँ हिँड्ने अब गाउँगढीमा हुँदैन यस्तो। ल
अहिलेसम्म कहिले यति राति
रमाइलो भयो यस्तो जङ्गल जङ्गल राति राति। बल्ल बल्ल जङ्गल कटेर चाहिँ रोडमा आइपुगेको छ है। त्यो लट्ठी टेकेर आउनुहुन्छ। घुमेर आइपुग्यो, राति भएछ।
2 घन्टा जति हिँडेर आफ्नो वासस्थानमा आइपुग्यो।
अनि
धेरै थाकियो आज होइन।
त्यहाँ आउँदा हुन्छ टोलीहरू। ल ल यो भिडियो चाहिँ यति नै, अब अर्को भिडियोमा भेटौँला है त। ल बाई बाई।